हरे कृष्ण। 18 महापुराणमध्ये स्कन्द महापुराण अति पवित्र, अति ठूलो महापुराण हो, जसमा 81,000 श्लोक सङ्ख्या छन्, जुन वेदव्यासजीले रचना गर्नुभएको यो पवित्र ग्रन्थ। यसमा विभिन्न खण्डहरू छन्। हेर्नुहोस्, पहिलो खण्ड चाहिँ माहेश्वर खण्ड र माहेश्वर खण्डभित्रको पनि केदार खण्ड। यी केदार खण्डको व्याख्या गर्ने क्रममा सबैभन्दा पहिला यसमा चाहिँ भगवान शिवको महिमा छ। सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिलाई नैमिषारण्य क्षेत्रमा यो दिव्य कथा बताउनु भएको छ र दक्षले भगवान शिवजीप्रति द्वेष राखेको कथा छ र दक्षको यज्ञमा सती देवी जानुभयो। दक्षले हरिद्वारमा कनखलमा यज्ञ गरेको थियो, सारा देवताहरू आएका थिए। सतीदेवी जाँदाखेरि भगवान शङ्करको अपमान गर्यो, निन्दा गर्यो। सुन्न नसकेर सतीदेवीले यहाँ चाहिँ यो स्कन्द महापुराणमा पनि सतीदेवीले यज्ञकुण्डमा नै फाल हाल्नुभएको प्रसङ्ग छ है। शिवपुराणमा र भागवतमा चाहिँ यज्ञको उत्तर दिशामा च्यादरले आफ्नो अनुहार ढाकेर शरीर त्याग गर्नुभएको प्रसङ्ग छ। स्वस्थानीमा, देवी भागवतमा र स्कन्द पुराणमा चाहिँ यज्ञकुण्डमै फाल हाल्नुभएको प्रसङ्ग छ। अति दिव्य प्रसङ्ग यो स्कन्द महापुराणका मैले मेरो सबै कथा गार्गी चौलागा युट्युब च्यानलमा राखेकी छु है। सबै कथा सुन्न त्यो च्यानलमा जानुहोला, गार्गी चौलागा युट्युब च्यानलबाट सुनेर लाभ लिनुहोला। अति पवित्र पवित्र सम्पूर्ण प्रत्येक श्लोकलाई नछुट्याइकन मैले व्याख्या गरेकी छु। जोडिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। हरे कृष्ण।